दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। हामी देशमा भइरहेका विकास निर्माणका कामहरूको गतिविधिहरू विगत केही समयदेखि यहाँहरूलाई देखाउँदै आइरहेका छौँ। विकसित देशहरूमा सडक सञ्जालका लागि आधुनिक संरचनाहरू निकै पहिलेदेखि निर्माण भई सञ्चालनमा रहे तापनि हाम्रो देशमा फ्लाइओभर, ओभरपास जस्ता संरचनाहरू भर्खरै निर्माण भइरहेका छन्। हामी अहिले ललितपुरको ग्वार्कोमा निर्माण सम्पन्न हुनै लागेको ओभरपासका ताजा दृश्यहरू यहाँहरूलाई देखाइरहेका छौँ। असारको पहिलो सातादेखि सञ्चालनमा ल्याउने बताइएको ग्वार्को ओभरपासमा अहिले अन्तिम चरणका कामहरू भइरहेका छन्। बालकुमारी तर्फको र्याममा कालोपत्रेको काम सम्पन्न भई डिभाइडर राख्ने काम सकिएको छ भने अहिले रङरोगनको काम पनि करिब करिब सकिनै लागेको छ। यसैगरी सातो बाटोतर्फको र्याममा भने अन्तिम तहको कालोपत्रे गर्ने काम अहिले धमाधम चलिरहेको हामीले दृश्यमा देख्न सक्छौँ। दर्शकवृन्द, अहिले अन्तिम समयमा आएर ग्वार्को ओभरपासको कामले तीव्रता पाएको छ। सरकारले राजधानीका विभिन्न व्यस्त चोकहरूमा सवारी आवागमन सहज बनाउने उद्देश्यका साथ ग्वार्को चोकमा ओभरपास निर्माणको काम थालनी गरेको थियो। नेपाली सिप तथा लगानीमा ललितपुरको ग्वार्कोमा निर्माण गरिएको ओभरपास नेपालमै पहिलो भएको बताइएको छ। दर्शकवृन्द, ग्वार्को ओभरपास निर्माण गर्दा पटक पटक समस्या देखिएको थियो। पछिल्लो चरणमा सातो बाटोतर्फको र्याम निर्माणमा प्राविधिक समस्या देखिएपछि यसको केही भाग भत्काएर फेरि निर्माण गर्नु परेको थियो। 2078 फागुनमा ठेक्का लागेको यो आयोजनामा निर्माण कम्पनीकै डिजाइन रहेको छ। दर्शकवृन्द, ग्वार्को ओभरपास निर्माणका क्रममा विभिन्न प्राविधिक समस्या आएको भन्दै समय सीमाभित्र काम सम्पन्न हुन नसकेपछि सरकारले यो आयोजनाको म्याद थप गरिदिएको थियो। दुई पटक थप गरेको समय सीमाभित्र पनि काम नसकिएपछि गत पुसदेखि निर्माण कम्पनीले दैनिक 00.5%का दरले करिब 85,000का दरले सरकारलाई हर्जाना तिर्दै ओभरपास निर्माणको काम गरिरहेको छ। ग्वार्को ओभरपास निर्माण गर्न करिब 17 करोड 7 लाख लागतमा निर्माणको सम्झौता गरिएको थियो। तर निर्माण कम्पनीले भने करिब 50 करोडको हाराहारीमा लागत पुगिसकेको बताएको छ। दर्शकवृन्द, ग्वार्को ओभरपास निर्माणको काममा मुख्य चोकमा 35 मिटर लम्बाइको पुल निर्माण गरिएको छ भने 500 मिटरको एप्रोच सडक बनाइएको छ। बालकुमारीतर्फ 380 मिटर लामो र्याम निर्माण गरिएको छ भने सातो बाटोतर्फ 120 मिटर लामो र्याम निर्माण गरिएको छ। कोटेश्वर कलङ्की चल्ने सवारी साधनहरू ओभरपासको माथि तथा इमाडोल पाटन चल्ने सवारी साधनहरू ओभरपासको मुनिबाट सञ्चालन हुनेछन्। अहिले यो ओभरपास सञ्चालनको लागि अन्तिम चरणका कामहरू तीव्र गतिमा भइरहेका छन्। ग्वार्को ओभरपास सञ्चालनमा आएपछि भने यो क्षेत्रमा हुँदै आएको अत्यास लाग्दो ट्राफिक जामको समस्या समाधान हुने विश्वास गरिएको छ। दर्शकवृन्द, यहाँहरूलाई यो भिडियो सामग्री कस्तो लाग्यो? किन नेपालमा विकास निर्माणका अधिकांश कामहरू समय सीमाभित्र सकिँदैनन्? निर्माणका क्रममा किन विभिन्न समस्याहरू आइ नै रहन्छन् त? हेर्दा सामान्य जस्तो लाग्ने संरचनाहरू निर्माण गर्न पनि वर्षौं लाग्ने गरेको वर्तमान समयमा निर्माणलाई छिटो तथा छरितो बनाउन के गर्नु पर्ला? यहाँहरूलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला।